आइन्छ कहिलेकाहीँ डेली या शनिबार भनौँ होइन, आइन्छ यसो यसो फ्रेस हावा ऊ हेर्नु न ल,
कृष्ण।
एकदम राम्रो छ यतातिर। अनि कृष्ण मन्दिरमा चाहिँ हामी यहाँ छौँ भर्खर। अनि यहाँ बाइकहरू पार्किङहरू धेरै छ। फेरि आज शनिबार नि शनिबार, त्यही भएर मान्छेहरू हेर्नु न पार्किङ हो यति धेरै छ। मन्दिरमा यति धेरै मान्छेहरू छन्।
बिहानतिर आएर नि
बाँसहरू नि रहेको छ पुरै। म चाहिँ आएको फेरि फर्स्ट टाइम कृष्ण मन्दिर
अहिले गरिरहेको नि।
ग्राउन्ड रहेछ यहाँभित्र, अनि त्यही भएर देखिन लागेन। एकदम राम्रो काम हो यो, के भन्छ अब थाहा भएन त्यो नि मलाई। हेर्न सक्नुहुन्छ यहाँको दामी छ यहाँ चाहिँ कृष्ण मन्दिरको, एकदम राम्रो छ यतातिर। म त आज आएको केटाहरू फर्स्ट टाइम, अनि त्यही भएर
त्यो झन् कृष्ण मन्दिरको
ऊ बामन
उता हेर्न, उता कृष्ण अब त्यो उताबाट सेतो मान्छे।
खै पानी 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 नभएर हो कि नत्र राम्रो देखिन्थ्यो।
तल
पानी पुरै फोहोर फोहोर रहेछ, अनि त्यही भएर ठिकै छ। ल हिँड्यो केटाहरू माथितिर।
पानी सफा भएको यहाँ वरिपरि।
कृष्ण मन्दिरमा म आएको थिएन, फर्स्ट टाइम आएको यतातिर। अनि माथि त्यहाँनिर रहेछ फेरि। ऊ यहाँ हस्ते चोरले ल्याएर आएको, हस्ते मैथुनले मलाई, हस्ते मैथुनले ल्याएर आएको मलाई चाहिँ। अनि त्यही भएर आज गइदिउँ न त भने भयो शनिबार यसो। मैले फेरि रौँ काटेको, रौँ धाएको छैन नि फेरि मा मैथुन। कति राम्रो देखिरहेको छ यता कृष्ण मन्दिर, अनि वातावरण पनि उत्तिकै राम्रो छ यतातिर, हेर्न सक्नुहुन्छ। मन्दिरै नै हो त्यो। यहाँ खोलो, कृष्ण मन्दिरको खोलो यही नै हो। यहाँ सानो सानो छ।
त्यहाँभित्र पुग्नु नजाने।
कता भित्र चप्पल खुलाएर जान मिल्छ? चप्पल जुत्ता लगाएर मिल्दैन होला नि, चप्पल लगाएर जानुपर्छ। पिउने पानी पनि रहेछ, व्यवस्था सबै छ यतातिर। खोलो नि छ, वातावरण राम्रो छ। मन्दिर भनेको एउटा ठाउँमा हुनु भने शनिबार यता भोजनी खान पाइन्छ है। केटाहरू कति फास्ट हिँडेको। यहाँनिर हाम्रो चिलजी भगवान मूर्ति छ, तर चप्पल लगाएर जान पाइन्न। ल हेर्नु पछाडिको भ्यू। यहाँनिर यो हाम्रो चिलको अनि
युवा युवालाई हेर्नु भने ठाउँहरू भेटाइन्छ।
के भइरहेको छ यहाँनिर।
अथवा यदि त्यहाँबाट यदि रोग निको पार्ने अनि फलानु वस्तु निको पार्ने यो त्यो आदि जुन केही संसारिक कुराहरूमा मान्छेहरू लागिरहेका हुन्छ र गुरुहरू पनि त्यस्तै व्यक्तिहरूलाई आकर्षण गरेर आफ्नो हुल बनाइराखेका हुन्छ। कसरी गर्ने? यदि संसारमा जबसम्म हामी यसरी जन्मिरहेको छौँ, मृत्यु भइरहेको छौँ, संसारमा
क्लास बस्नुहुन्छ भने भित्रै जानु।
बाइबल बुकहरू यतातिर छन्। ल के भनौँ यो भगवती
हो, यिनले गरे क्या स्थापना।
स्थापना गर्ने मान्छे उहाँ नै हो, यिनीहरू नै हो, सबैले स्थापना गरिदिएको, स्थापना होइन यहाँ बनाएको भनौँ सबै। अब भित्र के जबसम्म हुन्छ नि त्यहाँ क्लास भइरहेको छ हाम्रो। भित्र यस्तो छ पुरै। ल कतिको होला, 1-2 करोड लाख भन्ने भन्दा नि धेरै छ। उही नै हो यो। फेरि क्लोज त गरिदिनु भएन हाम्रो बाटो। कार पार्किङहरू तलतिर रहेछ, अनि बस्ने सिट यता नि रहेछ, तर यतातिर निर्माण हुन बाँकी नै छ। यही नै हो कृष्ण मन्दिरको निर्माण हुन बाँकी नै छ, धेरै नै छ भनौँ होइन। हुन्छ होला, बिस्तारै बिस्तारै हुन्छ नि त, कहाँ एक्कासी हुन्छ निर्माण होइन। अनि विकसित पनि हुँदैछ। माथितिर पुरै के चिसो हावा आउने के माथितिर भन्छ नि पुरै घुमिरहेको छ माथितिर यो। अब चिसोतिर हुन्छ नि त।
पतैभित्र कतै हेर
त्यहाँभित्र गएर के गर्ने, जाउँला नि अहिले।
हेर्दा न त्यहाँ
कस्तो राम्रो राम्रो देखिरहेको छ नि, तर अझै नै विकास हुनै बाँकी नै छ भनौँ। जे होस् विकास छिट्टै नै भएको राम्रो। अनि जे होस् मान्छेहरू धेरै आउने रहेछ होइन, कार सार पुरै हुन्छ नि, अब बाइक साइक ल्याएर आएर रहेछन् पुरै मान्छेहरू। अब आइहाल्छन् होइन, आज शनिबार हो फेरि। अनि त्यहाँ तलको मन्दिरको बुढानीलकण्ठको मन्दिरको भन्दा नि यहाँ कृष्ण मन्दिरमा धेरै आउने रहेछन् कि। अब माथितिर के क्लास नै भइरहेको थियो भनौँ होइन, आफ्नै क्लासहरू हुन्छ नि अब। अनि त्यही नै वातावरण त फेरि भन्नै नभनौँ, एकदम राम्रो छ कि, कुरै छोडिदिउँ न यतातिरको। यहाँ जतिको वातावरण राम्रो कहीँ छैन काठमाडौँ भ्यालीभरि भनौँ है। अनि यहाँ ग्राउन्ड नि छ, अब त्यो यहाँ हुँदैछ भनौँ, अब बिस्तारै बिस्तारै हुन्छ। बालुवा गिट्टीहरू सबै निर्माण गर्दैछ यतातिर, यहाँ निर्माण। अनि उतातिर जानुपर्ने छ। अनि त्यहाँभित्र त्यो पैसा तिरेर जानुपर्ने है, त्यहाँनिर गभर्मेन्ट इन्ट्री लेखायो नि त्यहाँ, पैसा तिरेर हो जानुपर्ने।
पहिला त के थिएन भने पहिला
हेर के यहाँभित्र छिर्ने भनेको थियो, अनि गभर्मेन्ट नो इन्ट्री ट्याक्स के हो के हो, पैसा तिरेर छिर्ने हो के हो खै, त्यही भएर हामी जाने हो अहिले जाँदा चाहिँ। अनि त्यही भएर हेर्नु न माथितिर पुरै जङ्गल नै जङ्गल, चिसो छ वातावरण नै। फेरि कृष्ण मन्दिर यहाँनिर पिङ, तलतिर गाडीहरू, यहाँनिर ग्राउन्ड, अनि पुरै हरियाली भनौँ। ऊ त्यहाँनिर के फलहरू छन् पुरै। अनि एकदम राम्रो लाग्यो मलाई त कृष्ण मन्दिर। म आएको नि थिएन, आज फर्स्ट टाइम आयो नि त फेरि। दामी नै रहेछ नि, तर मैले थाहा थिएन कि यस्तो छ भनेर नि। अब आइन्छ कहिलेकाहीँ डेली या शनिबार भनौँ होइन, आइन्छ यसो यसो फ्रेस हावा खानलाई आइन्छ यतातिर। अनि बोर लागेपछि साथीहरू भएपछि आइन्छ भनौँ, साथीहरू नभए त मजा नै आउन्न, एक्लै आएको के मजा होइन, के अर्थ। या गर्लफ्रेन्ड हुनु पऱ्यो साथमा, गर्लफ्रेन्ड नै छैन, गर्लफ्रेन्ड नपटाउने सोचमै छु म भनौँ त। भिडियोको लागि मिहिनेत गर्छु म। नि चप्पलहरू यति धेरै छ यतातिर,
कस्तो बल भित्र
बबाल छ नि, दामी छ फेरि भनौँ। सरी, भित्र छिरिसक्यौँ फाइनली। चप्पल निहुँगडै हिँडिरहेको छु, टक्क टक्क फुलमा हिँड्यो, फुलमा उ गरेर टक्क फुलमा टेकाएर हिँड्ने हो है। ऊ टक्क फुल छ यहाँनिर टक्क यसरी। अनि एकदम राम्रो छ भित्र हेर्न सक्नुहुन्छ, गुफा नै हो भनौँ, एक के को गुफा हो। अब दर्शन गर्नलाई पैसा छैन मेरो हातमा नि,
डोनेसन दान यहाँ।
तर छैन मसँग पैसा नि, के गर्ने। ऊ हेर्नु न ल, कस्तो दामी हो कि, एकदम बबाल छ।
उताबाट घुमिन त नाना।
फेरि घुमेर हो यहीँ भित्रबाट, ए यहीँबाट भित्रबाट घुमेर यताबाट उहीँ जाने रहेछ नि त फेरि, मलाई थाहा भएन। राधा कृष्ण राधा कृष्ण, यहाँमा के हो, केही छैन, पानी हालेको छैन। अनि त्यही भएर यस्तो उकालो सिँढीमा फेरि घुम्दै घुम्दै कृष्ण मन्दिरको फेरि फोटो लग्न लागेको नि। अब खिच्ने हो, आफ्नै हो। अब मनको कुराहरू के छ भन्नुपर्छ हाम्रो। फेरि घुम्दै घुम्दै हामी गेटबाट बाहिर निस्किसक्यौँ। अब फाइनल्ली गेट चाहिँ दामी बनाएको छ फेरि।
बरु बेलुका आउने हो क्या यता, बेलुका टक्क भजन सजन आउनु, बेलुका मजा आउँछ।
बेलुका बेलुका आउला नि त है, अर्को शनिबार फेरि।
नै आज पछि बेलुका आउनु,
आज बेलुका किन हट्नु पनि परेन, आज बेलुका फ्रेस हुनु परेन। अब जुत्ता लाउनु अल्छी लाग्छ है फेरि, चप्पल लगाएर आउने हो नि त।
नुहाएर मन्दिरमा आउँछ।
अनि यही नै हो कृष्ण मन्दिर। अब यहाँबाट निस्कने हो हामी चाहिँ, निस्कनु पऱ्यो, धेरै नबसौँ। हुँदैछ यहाँ पिङहरू छ, सबै छ। तर यतातिर चाहिँ प्रायः बाइबलहरू बेच्ने रहेछ है। त्यो के त्यो हुन्छ नि बाइबल, बाइबल भन्दैन है त्यो, बाइबल त क्रिस्चियन बुकलाई भन्छ है।
सबै सबै बुक हो क्या। कहाँ बाइबल त्यो राधे कृष्ण
अनि यसलाई के भन्छ अरे? ए राधे कृष्णका बुकहरू, अब त्यो कथाहरू होला है।
हेर्न, यहाँ फिल्ड, यहाँ फिल्ड, तल फिल्ड, पछि
खेलिरहेको रहेछ नि त के, अरू त फुटबल खेलिरहेको छैन। हामीलाई जान मिल्छ कि मिल्दैन?
मिल्दैन कहाँ
बुढानीलकण्ठको स्कुलको फिल्ड मैले आज देखेको फर्स्ट टाइम, यति ठुलो रहेछ नि,
उता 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 नि फेरि यहाँ जस्तो कलेज उठाएन त्यसले।
लास्टै ठुलो रहेछ भनौँ।
बुढानीलकण्ठको।